कक्षा 2 का विद्यार्थी भाइ बहिनीहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। अनि भाइ बहिनीहरू, आज हामी के पढ्ने होला? आज हाम्रो सेरोफेरो विषय अन्तर्गत हामी के पढ्दैछौँ भाइ बहिनीहरू? हेर्नुहोस् त, हाम्रो समुदाय पाठ 5 मा जनावर, बिरुवा र हामी भन्ने पाठ पढ्दैछौँ। तपाईँ पनि आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोस् त। पाठ 5 मा जनावर, बिरुवा र हामी। अनि भाइ बहिनीहरू, तपाईँहरूले के के जनावर देख्नुभएको छ? जनावर देख्नुभएको छ? छ नि। तपाईँको घरमा पनि जनावर पालेको छ होला? पक्कै छ भाइ बहिनीहरू। मेरो घरमा पनि धेरै जनावरहरू पालेका छन्, जस्तै गाई, भैँसी, बाख्रा, खरायो, कुखुरा, परेवा अनि कुकुर पनि छ भाइ बहिनीहरू। बिरालो पनि पालेको छ। तपाईँको घरमा पनि छ होला है। हो, यस्ता धेरै जनावर हामी घरमा पनि पाल्छौँ। अनि घरमा नपाल्ने जनावर पनि छन् नि भाइ बहिनीहरू। हामीले घरमा नपाल्ने जनावरहरू के होलान्? हो, हामी बाघलाई घरमा पाल्दैनौँ, स्याल घरमा पाल्दैनौँ, मुसा पाल्छौँ त? मुसा पनि घरमा पाल्दैनौँ भाइ बहिनीहरू। अनि चिल घरमा पाल्दैनौँ, काग घरमा पाल्दैनौँ। हो, यी घरमा नपाल्ने जनावरहरू, जङ्गलमा पाइने जनावरहरू जङ्गली जनावर हुन्छन्। ल, अब त्यसो हो भने हामी छलफल गरौँ त भाइ बहिनीहरू। हाम्रो वरपर धेरै प्रकारका जनावरहरू छन्। सबै जनावरले खाना खान्छन्। हामी पनि खाना खान्छौँ। हामी पनि एउटा जनावर हो नि भाइ बहिनीहरू। हामी मानिस पनि जनावर हो। मानिस लगायत अरू धेरै जनावरहरूले खाना खानुपर्छ। किन खाना खाने होला? ल हेर्नुहोस् त, यहाँ के के जनावर देख्नुभयो? आहा, तपाईँलाई मनपर्छ यो जनावर है। ल, मलाई पनि एकदम मनपर्छ नि। यहाँ खरायो, अनि यो के हो नि? ओहो, यसले त के पो खाँदैछ त? ल, ए यसले त सानो सानो मुसा खाँदैछ। ल हेर्नुहोस् न, यो भ्यागुतो। अनि यहाँ अर्को जनावर हो यो, यसले के खाँदैछ? माछा खाँदैछ। यो भालु होइन त? हो, जनावरले फरक फरक खाना खाँदो रहेछन् नि त। कसैले घाँस खाने रहेछन्, बोट बिरुवाबाट पाइने खाना खाने रहेछन्, होइन? कुनै जनावरले चाहिँ अरू जनावरलाई खाने रहेछन् है भाइ बहिनीहरू। हो, यसरी जनावरको खाना फरक फरक छ नि। अब रमाइलो गरौँ न भाइ बहिनीहरू। कसरी रमाइलो गर्ने थाहा छ? गीत गाउने, एउटा गीत गाउने। तपाईँ पनि गाउनुहोस् है। तपाईँलाई पनि गीत गाउन आउँछ? अब म यो गीत गाउँछु, तपाईँ पनि म सँगसँगै गाउनुहोस् ल। अनि म एउटा भाकामा गीत गाउँछु, तपाईँले पनि त्यो भाकामा पनि गाउनुहोस्। अनि तपाईँको गाउँघरमा गाइने अर्को भाकामा पनि गीत गाउन सक्नुहुन्छ। यो गीतलाई अर्को भाकामा पनि गाउने हुन्न त? ल, सुरु गरिहालौँ न त। अब यहाँ हेर्नुहोस् त, यो गीतका हरफहरूलाई हामी क्रमशः गाउन थालौँ है त। भाइ बहिनीहरू तयार हुनुहुन्छ? ल, पक्कै तयार हुनुहुन्छ। ल सुरु गरौँ भाइ बहिनीहरू। ल, अब सुरु गरौँ है। जङ्गली र घरपालुवा जन्तु थरी थरीका, बेग्लै हुन्छ तिनको खाना खाने तरिका। मुसा खाने बिरालो दुध खान्छ चाटेर, पानी चाट्ने कुकुर मासु खान्छ लुछेर। गाई बाख्रा खरायो खान्छन् घाँस भेडाले, सर्प निल्छ भ्यागुतो खान्छन् चारो चराले। उडुसा र उपियाँ रगत चुसी अघाउने, फुलको रस चुसेर मौरीहरू रमाउने। ल, अब गाउन सक्नुहुन्छ? रमाइलो भयो भाइ बहिनीहरू? तपाईँहरू गाउन प्रयास गर्नुहोस् ल। ल, अब यो गीतले के के भनेको छ ल हेर्नुहोस् है। यहाँ गीतले चाहिँ जङ्गली घरपालुवा जन्तु थरी थरीका, होइन त, कुनै घरमा पालिन्छ, कुनै जङ्गलमा बस्छन्, थरी थरीका जन्तु छन्, बेग्लै हुन्छ तिनीहरूको खाना खाने तरिका। ल हेर्नुहोस् न यहाँ, यो बिरालो होइन के खाँदैछ? मुसा खाँदैछ। अनि यो कुकुरले के खान्छ अरे? हेर्नुहोस् त, पानी चाट्ने कुकुरले पानी चाटेर खान्छ, मासु खान्छ लुछेर। ल हेर्नुहोस् न, मासु चाहिँ लुछेर खाँदैछ, देखिराख्नु भएको छ। गाई बाख्रा खरायो खान्छन् घाँस भेडाले। यी घाँस खाने जनावर के के हुन् घाँस खाने जनावर? सम्झिनुहोस् है, गाईले घाँस खान्छ, बाख्राले घाँस खान्छ, खरायोले घाँस खान्छ, भेडाले पनि घाँस खान्छ। ल हेर्नुहोस् त यहाँ के देख्नुभयो? बाख्राले घाँस खाँदै गरेको। अनि अर्को भाइ बहिनीहरू, सर्प निल्छ भ्यागुतो खान्छन् चारो चराले, होइन त? ल हेर्नुहोस् त, सर्पले भ्यागुतो निलिराखेको। अनि हेर्नुहोस् न कस्तो राम्रो है, चराले त के खाँदैछ? चारो खाँदैछ नि। चराले चारो टिपेर खान्छ, चराको दाँत हुँदैन, त्यसले चारो निल्छ, होइन त भाइ बहिनीहरू? मुख चाहिँ चुच्चो हुन्छ। अनि अर्को हेरौँ है, उडुस र उपियाँ रगत चुसी अघाउने। हेर्नुहोस् है, उडुस उपियाँ देख्नुभएको छ? ल यहाँ एउटा चित्र छ, हेर्नुहोस् त, यो के होला? यो उपियाँ भाइ बहिनीहरू, यसले टोक्छ नि, यसको मुखमा चुच्चो सुँड हुन्छ, यसले टोक्छ। अनि चुसेर, रगत चुसेर, हाम्रो शरीरको यस्तो छालाको रगत यसले चुसेर खान्छ, उडुसले पनि खान्छ र रगत चुसेर अघाउँछन् यिनीहरू। फुलको रस चुसेर मौरीहरू रमाउने। ल हेर्नुहोस् यो, यहाँ हेर्नुहोस् त, फुलको रस केले चुस्दैछ? मौरीले चुस्दैछ। अनि फुलको रस लिएर मौरीले के गर्छ? मह बनाउँछ। भनेपछि यी जनावरको खाना खाने तरिका फरक फरक रहेछ। अब तपाईँले गीत गाउन जान्नुभयो, म यो गीत रेकर्ड पनि गरेर ल्याएको छु है भाइ बहिनीहरू, म सुनाउँछु, ध्यान दिएर सुनौँ ल, अनि आफू पनि गाउने प्रयास गरौँ, हुन्न? ल अब गीत सुन्ने।
जङ्गली र घरपालुवा जन्ती थरी थरीका, बेग्लै हुन्छ तिनको खाना खाने तरिका। मुसा खाने बिरालो दुध खान्छ चाटेर, पानी चाट्ने कुकुर मासु खान्छ लुछेर। गाई बाख्रा खरायो खान्छन् घाँस भेडाले, सर्प निल्छ भ्यागुतो खान्छन् चारो चराले। उडुस र उपियाँ रगत चुसी अघाउने, फुलको रस चुसेर मौरीहरू रमाउने।
आहा, कति रमाइलो गीत भएन त? ल अब यो गीत केसँग सम्बन्धित रहेछ भाइ बहिनीहरू? गीतबाट हामीले के थाहा पायौँ? जनावर घरपालुवा पनि हुन्छन्, जङ्गली पनि हुन्छन् भन्ने कुरा थाहा पायौँ। अनि तिनीहरूको खाना खाने तरिका पनि फरक फरक रहेछ। बिरालोले के खान्छ? बिरालोले मुसा खान्छ, दुध पनि खान्छ। बिरालोले दुध चाटेर खान्छ, जिब्रोले पानी, कुकुरले पानी चाटेर खान्छ, मासु चाहिँ लुछेर खान्छ। यहाँ देखिराख्नुभयो। अनि गाई बाख्रा खरायो खान्छन् घाँस भेडाले। यिनीहरू चाहिँ घाँस खाने जनावर भए, होइन त भाइ बहिनीहरू? तपाईँको घरमा पनि छ नि घाँस खाने जनावरहरू, के के छन्? ल ल भन्नुहोस् त। हो, तपाईँको घरमा पनि घाँस खाने जनावरहरू छन्। गाई छ, भेडा छ, होइन, भैँसी छ, बाख्रा छ। ल, सर्प निल्छ भ्यागुतो, खान्छन् चारो चराले। सर्पले भ्यागुतो निल्छ, सर्पले अरू किराहरू पनि खान्छ, अनि चराले चाहिँ चारो खान्छ। अनि उडुस र उपियाँ जस्ता किराहरूले रगत चुसेर खान्छन्, रगत चुसेर अघाउँछन्। अनि फुलको रस चुसेर मौरीहरू रमाउँछन्, मौरीहरूले मह बनाउँछन्। ल, यसरी जनावरको खाना खाने तरिका फरक फरक हुने रहेछ नि भाइ बहिनीहरू। ल हेर्नुहोस् त, जनावरले खाना खाने तरिका फरक फरक छन्। Feeding habits of animals are different. ल यो के हो? आहा, कस्तो राम्रोसँग घाँस खाइराखेको होइन त? यो के हो? पक्कै चिन्नुभयो तपाईँले, यो हो खरायो, हैन त? खरायोले के खान्छ? खरायोले घाँस खान्छ। ल हेर्नुहोस्, मसँग पनि खरायो छ है। ल, खरायोले घाँस खाँदैछ। अनि ल हेर्नुहोस् त, यहाँ के छ? यो भालुले माछा खाँदैछ। अनि अर्को जनावर हेर्नुहोस् न, बिरालोले मुसा समाउँदैछ। बिरालोले चाहिँ मुसा मात्रै होइन, यसले दुध पनि खान्छ चाटेर नि, होइन त? ल, बिरालोले दुध खान्छ चाटेर, होइन त भाइ बहिनीहरू? हो। अनि यहाँ हेर्नुहोस् न, यो के हो? चारो टिप्दैछ नि, के होला? पक्कै चिन्नुभयो तपाईँले, यो हो कुखुरा, होइन त? कुखुरा। ल हेर्नुहोस् है, ल यो त चिनिहाल्नुहुन्छ नि, तपाईँको घरमा पनि पालेको छ होला। ल, कुखुराको पोथी भाले फरक फरक हुन्छन्, म चाहिँ भाले बनाउँछु है। तपाईँले चित्रमा चाहिँ पोथी कुखुरा देखिराख्नु भएको छ, चारो टिपेको। ल, यस्तो भालेको चाहिँ यो माथिको सिउर अलि ठुलो हुन्छ, पछाडिको पुच्छर चाहिँ झ्याम्म परेको हुन्छ, अलि झिल्के मिल्के हुन्छ नि। ल, यो खुट्टा हेर्नुहोस् त। ल, यो कुखुरा, तपाईँको घरमा नि कुखुरा छ होला। ल, कुखुराको चित्र बनाउनुहोस् है भाइ बहिनीहरू। हो, ल, यस्ता धेरै जनावरहरू। अनि यहाँ हेर्नुहोस् न, अर्को के होला? हेर्नुहोस् त, यहाँ एउटा मासु खाँदैछ, यसले त सर्प नै खाइराखेको छ जस्तो छ है। हो, सर्प खाने कुन चाहिँ जनावर होला त्यो? यस्तो खालको चुच्चो भएको, त्यसलाई चाहिँ चिल भनिन्छ नि भाइ बहिनीहरू, होइन? चिलले चाहिँ ल यसरी मासु लुछेर खान्छ, यसले पनि, यसले शिकार गरेर खान्छ। ल, अर्को जनावर हेर्नुहोस् त के रहेछ? ओहो, यति लामो टाउकोमा सिङ जस्तो भएको के जनावर होला नि त्यो? यसको यो एन्टिना हो भाइ बहिनीहरू, यसले थाहा पाउने काम गर्छ। अनि यसको ढाडमा चाहिँ यस्तो गोलो एउटा अङ्ग हुन्छ, अनि यो चिप्लेर हिँड्छ जमिनमा, यसरी चिप्लेर हिँड्छ। यसले चाहिँ बोट बिरुवा खान्छ, हाम्रो बाली नाली पनि खाइदिन्छ यसले। त्यहाँ हेर्नुहोस् त, अम्बा खाइराखेको हो। यो के हो? शङ्खे किरा, होइन त? स्नेल हो। यस्ता फरक फरक जनावरको खाना खाने तरिका पनि फरक फरक छन्। भाइ बहिनीहरू, केही जनावरले घाँस खान्छन्, जसलाई के भनिन्छ? शाकाहारी भनिन्छ। घाँस खाने जनावर, घाँस खाने अथवा बोट बिरुवाबाट आउने खाना खाने। हामी खाना खान्छौँ नि, रोटी खान्छौँ, दाल भात खान्छौँ, त्यो पनि त घाँसबाटै आउँछ नि, बोट बिरुवाबाटै आउँछ नि, होइन त? अनि मुसाले अन्न गेडागुडी खान्छ, त्यो पनि घाँसबाटै आउँछ। परेवाले पनि अन्न खान्छ, होइन त? त्यस्ता जनावरलाई पनि शाकाहारी भनिन्छ। Some animals eat grass which are called herbivores, होइन त? घाँस खाने जनावर। ल, यो के हो? म त भन्दिनँ है। ल, यो चाहिँ के हो? हो, ठ्याक्कै चिन्नुभयो, गाई, होइन त? गाईले घाँस खान्छ। हामी गाई किन पाल्छौँ? गाईले दुध दिन्छ। अनि यहाँ हेर्नुहोस् न अर्को जनावर, यहाँ हेर्नुहोस् त, यति लामो सुँड भएको, यसले घाँस चाहिँ यहाँ मुखमा हालेर खाँदैछ। के हो यो? हो, ठिक, हात्ती, एलिफेन्ट। जमिनमा पाइने ठुलो जनावर यो, जमिनमा बस्छ ठुलो जनावर। अनि अर्को हेर्नुहोस् त, यो के हो? हो, ठिक, यो त गाई गोरु जस्तै छ नि, तर यसको शरीरमा के छ? लामो लामो रौँ छ नि भाइ बहिनीहरू। यस्तो शरीरमा लामो लामो रौँ हुने जनावर कुन चाहिँ होला? सिङ पनि छ, गाई जस्तै छ हेर्दाखेरि, अनि शरीरमा यस्तो लामो लामो रौँ हुने जनावर। ल, यसको नाम के हो? हो, चौरी, चौरी भाइ बहिनीहरू, याक। ल, यो चाहिँ हिमालमा बस्छ, चिसो ठाउँमा बस्छ, चिसोमा धेरै जाडो हुन्छ नि त। अनि उसलाई चाहिँ यो हामीले लुगा लगाए जस्तो, हामीले ज्याकेट स्वेटर लगाए जस्तै उसको शरीरमा हेर्नुहोस् त कति लामो रौँहरू छ, होइन? अनि त्यस्तै अर्को हेर्नुहोस् त, यो के हो? हो, ठिक, भेडा, होइन त?
कतिवटा भेडा हेर्नुहोस्, गर्नुहोस् त, 1 2 3वटा भेडा। अनि यिनीहरूको खुट्टा कतिवटा छ नि? हो, खुट्टा पनि 4वटा छ। कान कतिवटा छ? 2वटा छ। यी सबै जनावरको 4वटा खुट्टा छ, कान 2वटा छ। कुनै कुनैको सिङ कतिवटा हुन्छ? 2वटा हुन्छ, होइन त? हो। ल, यसरी घाँस पनि खान्छ यिनीहरूले। अनि यहाँ अर्को एउटा जनावर हेर्नुहोस् न, लामो लामो काँडा जस्तो के होला यो? हो, यसलाई दुम्सी भनिन्छ, पर्कुपाइन। यसको शरीरभरि काँडा हुन्छ भाइ बहिनीहरू। अनि यसले पनि घाँस खान्छ। यी जनावरलाई के भनिन्छ? शाकाहारी भनिन्छ। ठिक, शाकाहारी। अब भाइ बहिनीहरू, केही जनावरले मासु खान्छन्, जसलाई मांसाहारी भनिन्छ। भाइ बहिनीहरू, मासु खाने जनावरलाई के भनिन्छ? मांसाहारी जनावर भनिन्छ। Some animals eat flesh which are called carnivores. अघि घाँस खाने अथवा बोट बिरुवा खानेलाई के भनिन्छ भनेको थियो? शाकाहारी भनिन्छ, हर्बिभोर्स भनिन्छ। अनि मासु खानेलाई मांसाहारी, कार्निभोर्स भनिन्छ। के के छन् त मांसाहारी जनावर? हो, तपाईँले यहाँ देखिसक्नुभयो। ल, यो के हो नि? ओहो, कस्तो डरलाग्दो जनावर। ल हेर्नुहोस् त, यहाँ यत्रो जङ्गलमा यत्रो अग्लो ढुङ्गामा गएर बसिराखेको है। हेर्नुहोस् है, यस्तो जनावर देखियो भने त कस्तो डर लाग्छ होला नि। ल, मैले पनि यस्तो जनावरको चित्र बनाएको छु। ल हेर्नुहोस् त, ती लामो जिब्रो, नङ्ग्रा, खुट्टामा नङ्ग्राहरू पनि छन्, अनि यस्तो शरीरमा टाटे पाटे छ। यसको नाम के हो? बाघ, टाइगर। त यसले के खान्छ? मासु खान्छ। यो मासु खाने जनावर हो। अनि अर्को हेर्नुहोस् न, ल यो पानीमा बस्ने जनावर के होला? यति लामो दाँत भएको, मुखमा पनि लामो सुँड जस्तो भएको, यहाँ माछा खाँदैछ। यो के हो? गोही, क्रोकोडाइल हो। तपाईँले गोही देख्नुभएको छ? ल, यस्तो हुन्छ गोही, यो अझ लामो हुन्छ। यसले यस्तो जनावरहरूलाई सिँगै निल्छ। अर्को हेर्नुहोस् त, जनावर के जनावर हो यो? के खाँदैछ? मासु खाँदैछ। यो बाघ जस्तै त्यस्तै त्यस्तै अनुहार परेको यो खैरो खैरो रङको जङ्गलमा बस्ने ठुलो जनावर के हो? हो, ठिक, सिंह, लायन, लायन होइन त? यसले पनि मासु खान्छ। अनि अर्को हेर्नुहोस् न, ल हेर्नुहोस् न यहाँ, ओहो, जनावरको मासु खाँदैछ। यो के होला? यो त चुच्चो छ होइन, प्वाखहरू छ, चरा हो नि। कस्तो चरा? मासु खाने चरा। यसको नाम थाहा छ तपाईँलाई? हो, चिल, इगल। यसले परेवा खान्छ, माछा खान्छ, अरू सानो सानो जनावरहरूलाई यसले शिकार गर्छ, मुसा पनि खान्छ। ल, यसरी यी जनावरहरू हेर्नुहोस् त, कुनै पानीमा बस्दा रहेछन् है, कुनै जनावर जमिनमा बस्दा रहेछन्। यस्ता फरक फरक ठाउँमा बस्ने जनावरहरू छन् जसले फरक फरक खाना खान्छन्। यी चाहिँ मासु खाने जनावर भए। अब हेर्नुहोस् त, अर्को मासु खाने जनावरले अरू जनावरको शिकार गर्दछन्। अरू जनावरको शिकार गर्छन्। शिकार भनेको थाहा छ? अरू जनावरलाई मार्छन्, समाउँछन् अनि आफ्नो खाना बनाउँछन्। हेर्नुहोस् त, flesh eating animals hunt other animals. ल, यो के हो नि? कस्तो दौडेको होला। अनि यसले शिकार गर्न खोज्दैछ, यसलाई समाउन खोज्दैछ। यो के हो भाइ बहिनीहरू? हो, यो मृग, जरायो, यस्ता जनावरहरूलाई यसले समाउन खोज्दैछ। यो चाहिँ चितुवा होइन त, लियोपार्ड हो। टाइगर, लायन, बाघ, सिंह जस्तै चितुवाले पनि यसरी शिकार गर्छ। एकदमै छिटो दौडिन्छ चितुवा त, धेरै छिटो दौडिन सक्छ। अनि यहाँ हेर्नुहोस् न, अर्को जनावरले के खान खोज्दैछ। ओहो, ल कस्तो रमाइलो, हेर्नुहोस् त, मुखबाट यति लामो जिब्रो निकाल्यो। अब जिब्रोमा खाना टाँसिन्छ। ल हेर्नुहोस् त, यसरी खाना टाँसिएर उसको मुखमा जान्छ अनि यसले खाना खान्छ। अनि अर्को जनावर हेर्नुहोस् त, के समायो यसले? हो, मुसा समायो नि। अब मुसा खाने के हो? मुसा खाने बिरालो होइन त, दुध खान्छ चाटेर। ल हेर्नुहोस्, मुसा समायो। अनि मुसाले त हामीलाई दुःख दिन्छ नि, बिरालो पाल्यो भने मुसाबाट जोगिन सकिन्छ। मुसाले हाम्रो अन्न खान्छ, लुगाफाटोहरू काटिदिन्छ है। ल, यो बिरालोको खाना। अनि अर्को हेर्नुहोस् न, ल सर्पले के खाँदैछ? भ्यागुत्तो खाँदैछ। सर्प निल्छ भ्यागुत्तो, होइन त? ल, भ्यागुत्तो सर्पले खायो। अनि यहाँ अर्को जनावरले के लखेट्यो ल हेर्नुहोस् त, यो शरीरभरि यस्तो कालो र सेतो टाटा भएको घोडा जस्तो अनुहार भएको जनावर के हो? नाम याद छ तपाईँलाई? हो, जिराफ। जङ्गलमा बस्ने घोडा जस्तै जनावर जिराफ। यसलाई कसले शिकार गर्न लाग्यो? सिंहले शिकार गर्न लाग्यो। सिंहले जिराफको शिकार गरेर आफ्नो खाना बनाउँछ। ल, यसरी मासु खाने जनावरले अरू जनावरलाई शिकार गर्ने रहेछन् भाइ बहिनीहरू। अनि मासु खाने जनावर अन्तर्गत यहाँ शिकार गर्ने, यसले पनि शिकार गर्छ है भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् है, ल यो के हो नि? ल चिन्नुभयो? हो, भ्यागुत्तो। अघि छेपारोले जस्तै भ्यागुत्तोले पनि आफ्नो जिब्रो निकाल्छ, लामो जिब्रो निकाल्छ, जिब्रोमा टाँसिन्छ, किराहरू टाँसिन्छ, अनि फेरि मुखभित्र हालेर खाना खान्छ। र यसरी यी जनावरहरूले आफ्नो खाना पाउँछन्। अब केही जनावरले घाँस र मासु दुवै खान्छन्। थाहा पाउनुहोस् है भाइ बहिनीहरू, कुनै जनावरले घाँस पनि खान्छ, कुनै जनावरले मासु पनि खान्छ, तर कुनै जनावर चाहिँ घाँस पनि खाने अथवा बोट बिरुवाबाट पाउने खाना पनि खाने, फलफुल पनि खाने, गेडागुडी पनि खाने, पात पनि खाने, सागपात पनि खाने र मासु पनि खाने, दुवै खाले खानेकुरा खाने जनावरहरू पनि छन्। ल त भन्नुहोस् त त्यस्ता जनावरहरू के के छन्? हो, ठिक सम्झिनु भयो। अब त्यस्ता जनावरलाई सर्वाहारी भनिन्छ। मासु पनि घाँस पनि खाने, दुवै खाले खानेकुरा खाने जनावरलाई सर्वाहारी भनिन्छ। Some animals eat both grass and flesh, which are called omnivores. थाहा पाइराख्नुहोस् भाइ बहिनीहरू, घाँस पनि मासु पनि खाने जनावरलाई शाकाहारी होइन, मांसाहारी पनि होइन, के भनिने रहेछ? सर्वाहारी भनिने रहेछ, ओम्निभोर्स। ल हेर्नुहोस् त यहाँ के के देख्नुभयो? अह, यो त हामी मानिस होइन त? ल एकजना यहाँ तपाईँको साथी हुनुहुँदो रहेछ, एकजना भाइ खानेकुरा खाँदै हुनुहुन्छ, कस्तो मिठोसँग खाँदै हुनुहुन्छ, दुध खाँदै हुनुहुन्छ, माछा मासु पनि खाँदै हुनुहुन्छ, अचार खाँदै हुनुहुन्छ, सलाद खाँदै हुनुहुन्छ। भनेपछि यो जनावरबाट पाइने खाना अन्डा, दुध, मासु, यो तीन चिज जनावरबाट पाइन्छ। अरू खानेकुराहरू हामी बोट बिरुवाबाट पाउँछौँ। भनेपछि हाम्रो शरीरलाई शक्ति पाउनको लागि, शरीर स्वस्थ राख्नको लागि यस्तो खाना खाने गर्छौँ। अनि हामी पनि के हो? हामी पनि सर्वाहारी हो। अब अर्को हेर्नुहोस् न, यो के हो? हो, ठिक, यो कुकुर जस्तै अनुहार भएको ठुलो जनावर के हो? हो, भालु होइन त, बियर। यसले बोट बिरुवा पनि खान्छ, फल पनि खान्छ, मकै पनि खान्छ अनि मासु पनि खान्छ। त्यसैले यो सर्वाहारी। अनि भाइ बहिनी यहाँ हेर्नुहोस् त, यो चिन्नुभयो? यो के खाँदैछ यसले? ओहो, ल हेर्नुहोस् न, यसको ढाडमा एउटा खबटाले छोपे जस्तो अनि सर्पको जस्तै अनुहार भएको खुट्टा पनि भएको जनावर के हो? चिन्नुभयो? हो, घस्रेर हिँड्ने जनावर यो कछुवा, टर्टस होइन त, टर्टस भन्ने कछुवा। यसले यहाँ हेर्नुहोस् न, यो फल पनि खाँदैछ है, स्ट्रबेरी। स्ट्रबेरी कहाँबाट आउँछ? स्ट्रबेरी त घाँस वर्गमा पर्छ नि त, फलफुलहरू सबै बोट बिरुवाबाट आउँछ। अनि यसले मासु पनि खान्छ, यसले किरा पनि खान्छ, माछा पनि खान्छ। भनेपछि यो जनावर पनि सर्वाहारी जनावर हो। अब अर्को हेर्नुहोस् त यहाँ, ओहो, यो तपाईँको घरमा पनि पालिएको छ होला, के हो यो? कुखुरा। कुखुराले यहाँ हेर्नुहोस् त के के खाँदैछ। कुखुराले मकै पनि खान्छ, अन्न खान्छ, भात, हामीले भात पकाएर दियौँ भने भात पनि खान्छ, गेडागुडी पनि खान्छ, अनि यसले गडेउला पनि खान्छ, किराहरू पनि खान्छ, मासु पनि खान्छ। भनेपछि यो पनि के हो त? हो, यो पनि सर्वाहारी हो, मासु पनि खाने, घाँसहरू पनि खाने। अनि अर्को हेर्नुहोस् न, ल यहाँ हेर्नुहोस् त, यो के हो? चिन्नुभयो? मान्छे जस्तै हात भएको, मान्छे जस्तै जस्तै आकार भएको जनावर, यसको बच्चा पनि रहेछ यहाँ, चिम्पान्जी, होइन त भाइ बहिनीहरू? हो, चिम्पान्जीले अरू साना साना जनावरहरूको पनि शिकार गर्छ, यसले घाँसपात फलफुलहरू पनि खान्छ र यसलाई पनि सर्वाहारी मानिन्छ। ल अब भाइ बहिनीहरू, हामीले केही अरू पनि सर्वाहारी जनावरहरू हेरौँ न। तपाईँको घरमा पनि यस्ता जनावर पालिएको हुनसक्छ है, कुनै जङ्गलमा बस्छन्, कुनै हामी घरमा पाल्छौँ। केही सर्वाहारी जनावरहरू, सम ओम्निभोर्स। ल हेर्नुहोस् त, यो के हो? के हो यो कालो चरा? के हो? हो, काग, होइन त? काग, कागले भात पनि खान्छ नि, होइन त भाइ बहिनीहरू? ल कागको चुच्चो यस्तो हुन्छ, यो कालो रङको हुन्छ, यसले भात पनि खान्छ, मासु पनि खान्छ, होइन त? किराहरू पनि खान्छ। यो पनि सर्वाहारी जनावर। अनि अर्को हेर्नुहोस् त, तपाईँको घरमा पनि पालेको होला हो पक्कै पनि। यो के हो? आहा, बिरालो, होइन त? बिरालोले मासु खान्छ, मुसा मार्छ, अनि यसले दुध पनि खान्छ, दुध भात पनि खान्छ। ल अनि अर्को हेर्नुहोस् न, ल यो पानीमा बस्ने, त्यसरी पानीमा मजाले तैरिराखेको यस्तो चुच्चो भएको जनावर के होला? तपाईँलाई नाम थाहा छ यसको? पक्कै थाहा छ नि यो जनावर। ल हेर्नुहोस् त, ए ल यसलाई हाँस भनिन्छ, होइन त? पानीमा बस्छ। यो पनि सर्वाहारी जनावर, यसले पनि मासु पनि खान्छ, अनि किराहरू खान्छ, अनि यसले अन्न पनि खान्छ, अन्न गेडागुडी पनि खान्छ। ल अब यहाँ हेर्नुहोस् त, यहाँ कतिवटा गन्नुहोस् त, ल कतिवटा रहेछन्, के हो? 1 2 3 4 5वटा। यहाँ 5वटा जनावरले खानेकुरा खाँदैछन्। के हुन् यिनीहरू? हो, कुकुर, डग, होइन त? हामी पनि घरमा कुकुर पाल्छौँ, डग पाल्छौँ। किन? घरको सुरक्षा गर्छ नि, भुक भुक गर्छ, भुक्छ, होइन? अनि अरू जनावरहरू आयो भने पनि लखेट्छ, चोर आयो भने पनि भगाउँछ। यसले घरको सुरक्षा दिने जनावर। यसले के के खान्छ भन्नुहोस् त? हो, भात पनि खान्छ, अझ मासु त धेरै मन पराउँछ यसले, मासु पनि खान्छ। अनि यो पनि सर्वाहारी जनावर हो। ल यसरी हामीले जनावरहरू कस्ता कस्ता हुँदा रहेछन् भनेर जान्यौँ त। तीन प्रकारका हुँदा रहेछन् खाना खाने आधारमा। मासु खाने जनावर मांसाहारी, अनि घाँसपात खाने बोट बिरुवा खाने जनावर शाकाहारी, र घाँसपात र मासु दुवै खाने जनावर सर्वाहारी। अनि भाइ बहिनीहरू, कुनै जनावर चाहिँ हामी कहाँ पाल्छौँ होला? हो, घरमा पाल्छौँ नि। तपाईँको घरमा के के जनावर पालेको छ एकपल्ट सम्झिनुहोस् त। हो, पक्कै पनि घरपालुवा जनावर, सम डोमेस्टिक एनिमल्स। ल हेर्नुहोस् त यहाँ कस्तो मजाको यो के हो? गाई, गाईको बाछा। गाईले बाछालाई माया गर्दैछ। अनि गाईले के दिन्छ हामीलाई? दुध दिन्छ। हामी गाई के को लागि पाल्ने? दुधको लागि पाल्ने। अनि यहाँ हेर्नुहोस् न अर्को जनावर, ल लामो लामो सिङ भएको अनि शरीरमा लामो लामो रौँ भएको त्यो जनावर पनि हामी पाल्छौँ नि। यस्तो हेर्नुहोस् त, लामो लामो रौँ भएको जनावर, यो हिमालमा बस्ने चौरी, होइन त? यसलाई दुधको लागि पनि पालिन्छ र भारी बोक्न पनि यसले सघाउँछ। भाइ बहिनीहरू, भारी बोक्न पनि चौरीको प्रयोग गरिन्छ। अब अर्को हेर्नुहोस् त के हो यो? यस्तो लामो सिङ भएको के हो नि? हो, पक्कै पनि भैँसी, बफेलो, होइन? भैँसी, राँगा, यस्ता जनावर पनि हामी घरमा पाल्छौँ। र मुख्य गरी यो दुधको लागि पालिन्छ भाइ बहिनीहरू, अनि राँगा मासुको लागि पनि प्रयोग गरिन्छ। ल, यसरी यस्ता घरपालुवा जनावरहरू हामीले घरमा पाल्ने गर्छौँ। अरू पनि केही घरपालुवा जनावर हेरौँ है भाइ बहिनीहरू। ल, तपाईँले चिन्नुहुन्छ यो के हो? पक्कै चिन्नुभयो। हेर्नुहोस् त, शरीरमा लामो लामो रौँ भएको के हो? हो, ठिक, भेडा, सिप। यसको बच्चा पनि छ, भेडाको बच्चा पाठा होइन, पाठा। यसले दुध खाँदैछ। अनि यसको शरीरको यो भुत्लाबाट, रौँबाट हामी के गर्छौँ? स्वेटर बनाउँछौँ, राडी पाखी बनाउँछौँ, ऊन, यसबाट ऊन आउँछ, भेडाको ऊनबाट लुगा कपडा बनाउने गरिन्छ, टोपी बनाउने गरिन्छ, मफलर बनाउने गरिन्छ, जाडोमा लगाउने तातो लुगा बनाउनलाई भेडा पाल्ने। अनि भेडाबाट मासु पनि प्राप्त गर्न सकिन्छ। अब अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, यो के हो? हो, यो पनि खरायो। यहाँ पनि हेर्नुहोस् न, कस्तो लामो लामो रौँ भएको के हो? यो पनि खरायो हो नि। यो यसको रौँ चाहिँ छोटो छ। यो घरमा घरपालुवा हामी घरमा पनि पाल्छौँ यस्तो खरायो। जङ्गलमा बस्ने अर्को जङ्गली पनि हुन्छ, कुनै कुनै खरायो जङ्गलमा पनि बस्छन्, मानिसले पालेको चाहिँ घरपालुवा भयो। अनि यो घरपालुवा यस्तो लामो रौँ भएको खरायोबाट के निकालिन्छ? ऊन निकालिन्छ। यसको भुत्ला एकदम न्यानो हुन्छ। यसको ऊनबाट धागो बनाएर हामीले लुगा कपडाहरू, तातो लुगाहरू बनाउँछौँ। अनि अर्को हेर्नुहोस् त, यो पनि घरपालुवा हो, ठिक, यो बाख्रा। बाख्राले घाँस खान्छ। बाख्राको पाठा, बाख्राको पाठाले के खाँदैछ? दुध खाँदैछ, होइन त? हो, यस्ता जनावरहरू हामीले घरमा पाल्छौँ। भाइ बहिनीहरू, घरमा त्यति मात्रै होइन, केही चराहरू पनि पाल्छौँ हामी। हेर्नुहोस् है, केही घरपालुवा पन्छीहरू पनि छन्। के के चरा घरमा पालिन्छ ल भन्नुहोस् त? Some domestic birds. तपाईँले थाहा पाइसक्नुभयो। हो, कुखुरा घरमा पालिन्छ। कुखुराले के दिन्छ? कुखुराबाट मासु, अन्डा प्राप्त हुन्छ। ल हेर्नुहोस् त, कति धेरै अन्डा कुखुराको हो। अनि कुखुराले अन्डाबाट चल्ला निकाल्छ, अनि त्यसबाट फेरि धेरै कुखुरा बन्छ, होइन? अनि कुखुरा बेचेर हामी पैसा कमाउन पनि सक्छौँ नि, आम्दानी पनि गर्न सक्छौँ भाइ बहिनीहरू। ल, यहाँ यो कुखुराको भाले, यो कुखुराको पोथी। अनि यहाँ हेर्नुहोस् न अर्को हो, यो पानीमा पनि बस्छ र यो बगैँचामा पनि डुल्छ। यो हाँस, यो पनि घरमा पालिन्छ। यो पनि चरा, घरपालुवा चरा हो, पन्छी हो। अर्को हेर्नुहोस् न, यो के होला? कुखुरा जस्तै कस्तो अलि धेरै लामो पखेटा भएको हो। यसलाई के भनिन्छ? हो, टर्की। टर्की पनि घरमा पाल्ने चलन छ। मासुको लागि यस्ता पन्छीहरू पालिन्छ भाइ बहिनीहरू, र मासु र अन्डाको लागि हो। तपाईँको घरमा पनि पक्कै पालिएको होला यस्ता जनावरहरू। ल, अनि भाइ बहिनीहरू, अब हामीले धेरै प्रकारका जनावरहरू हुन्छन् भन्ने कुरा त थाहा पायौँ। अब हामी एउटा अभ्यास गरौँ है। हामी चिन्ने, अब कुन घरपालुवा हो, कुन जङ्गली जनावर हो, तपाईँले चिन्नुपर्छ नि। ल, चिनेर धर्को तानेर मिलाउनुपर्छ। ल हेर्नुहोस् त, यहाँ धेरै जनावरहरू छन्। तपाईँ यी जनावरको चित्र हेर्नुहोस्, अनि यहाँ घरपालुवा हो कि जङ्गली हो त्यसलाई धर्सो तानेर मिलाउनुहोस्। ल ल, अब ल हेर्नुहोस् त, पहिलो जनावर के होला? पहिलो जनावर चिनिसक्नुभयो। ल, के हो त यो? पक्का पनि यो चाहिँ घरपालुवा कुखुरा होइन त? कुखुरा घरपालुवा जनावर। अनि अर्को जनावरलाई हेर्नुहोस् त, हो यो पनि तपाईँले चिनिसक्नुभयो। यो केमा पर्छ? जङ्गलमा पाइने हो? होइन, यो पनि घरपालुवा जनावर, घरमा पालिन्छ भाइ बहिनीहरू। अनि अर्को जनावर हेर्नुहोस् न, अर्को जनावर डरलाग्दो जनावर, मैले अघि यसको चित्र पनि टाँसेको छु। हो, यो जनावर के हो त? हो, घरपालुवा घरमा पालिन्छ त? पक्कै पालिँदैन, यो जङ्गलमा बस्छ, जङ्गली जनावर। अनि अर्को जनावर, ल यो जनावर चिन्नुहोस् त। मैले त चिनिसकेँ, तपाईँले पनि चिन्नुभयो। हो, यो ठिक, घरपालुवा जनावर, गाई घरमा पालिन्छ। अनि हेर्नुहोस् न, यो चरा यो घरमा पालिन्छ हो कि जङ्गलमा बस्छ? हो, तपाईँले थाहा पाइसक्नुभयो, यो चरा जङ्गली जनावर होइन। के हो नाम यसको? काग। का का काग गरेर कराउँछ नि होइन, कालो रङको हुन्छ। ल, मासु पनि खान्छ, अन्न गेडागुडी पनि खान्छ, मकै पनि खान्छ। ल, अर्को जनावर हेर्नुहोस् त, हो यो पनि चिनिसक्नुभयो। ल, अब यो जङ्गलमा बस्छ त? यो घरमा बस्छ, घरमा पालिन्छ, त्यसैले यो घरपालुवा जनावर। अनि भाइ बहिनीहरू, अब अर्को जनावर हेर्नुहोस् त। ल, यसको बच्चा पनि रहेछ यहाँ। यो के हो चिन्नुभयो? पक्कै पनि। अनि यो कुन हुन्छ, कुन हो त? घरपालुवा कि जङ्गली? पक्कै चिन्नुभयो। ल, मैले पनि चिनिसकेँ, यो हो जङ्गली जनावर। यसको नाम के हो? गैँडा। गैँडाको बच्चालाई केटो भनिन्छ, केटाकेटी भनिन्छ। थाहा पाउनुहोस् है, गैँडाको बच्चालाई केटाकेटी भनिन्छ। अर्को जनावर छ नि यहाँ हेर्नुहोस् न, शरीरभरि टाटै टाटा भएको, कस्तो डरलाग्दो, हेर्दाखेरि चाहिँ मासु खान्छ जस्तो छ यसले, होइन? हो, अब यो घरमा पाल्ने हो कि जङ्गलमा बस्छ त? हो, तपाईँले चिनिसक्नुभयो, यो जङ्गली जनावर हो। ल, यसरी हामीले जनावरहरू कस्ता कस्ता प्रकारका रहेछन् त? घरपालुवा जनावर र जङ्गली जनावर दुई प्रकारका हुँदा रहेछन् भाइ बहिनीहरू। अरू पनि धेरै, यो बाहेक धेरै जनावरहरू जङ्गलमा बस्छन् है भाइ बहिनीहरू। जस्तै ल, यो सर्प पनि जङ्गलमै बस्ने भयो। अनि यो हेर्नुहोस् त, सुगा पनि जङ्गलमै बस्ने होइन। अनि कसै कसैले घरमा पनि सुगा पालिन्छ, तर हामीले घरमा सुगालाई थुनेर राख्नु चाहिँ हुँदैन, यसले जङ्गलमै बस्न मन पराउँछ भाइ बहिनीहरू। अब यसै गरी हामी अर्को एउटा अभ्यास गर्ने भाइ बहिनीहरू, मिल्ने शब्द छानेर खाली ठाउँ भर्नुहोस्। ल, अब यहाँ हेर्नुहोस् त, यहाँ खाली ठाउँ छ, यहाँ शब्दहरू छन्, मिल्ने शब्द छान्नु है, के मिल्छ होला? एक नम्बरमा हेर्नुहोस् त, गाईले खाली ठाउँ छ, खान्छ, मासु खान्छ, घाँस खान्छ, भात खान्छ। गाईले के खान्छ? हो, पक्का चिन्नुभयो, थाहा पाइसक्नुभयो तपाईँले, गाईले ठिक घाँस खान्छ। अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, दुई नम्बरमा घाँस खाने जनावरलाई के भनिन्छ होला? यहाँ खाली ठाउँ छ, भनिन्छ शाकाहारी भनिन्छ, मांसाहारी भनिन्छ, सर्वहारी भनिन्छ। थाहा पाउनुभयो, हामीले अघि पढेको नि होइन? हो, घाँस खाने जनावरलाई के भनिन्छ त? ठिक, शाकाहारी भनिन्छ होइन त? अनि भाइ बहिनीहरू, अब 3 नम्बरमा हेरौँ त, सर्वहारी जनावर यहाँ खाली ठाउँ छ हो, यो तिनवटा मध्ये कुन हो सर्वहारी जनावर? तपाईँले चिन्नुपर्छ। कुखुरा हो, खरायो हो कि बाघ हो? चिनिसक्नुभयो, सर्वहारी भनेको घाँस अथवा बोट बिरुवाबाट पाउने खाना र मासु दुइटै खाने। सही उत्तर कुखुरा होइन त? ल, कुखुरा सर्वहारीमा पर्यो। अनि घरपालुवा जनावर हो, कुन होला घरपालुवा? मुसो, स्याल, कुकुर। हामी घरमा के पाल्छौँ? पक्कै पनि तपाईँले थाहा पाइसक्नुभयो र सही उत्तर हो कुकुर। ल, घरपालुवा। अब 5 नम्बरमा सर्पले खान्छ, खाली ठाउँ छ, खान्छ, अन्न खान्छ, फलफुल खान्छ, भ्यागुत्तो खान्छ। के खान्छ होला भाइ बहिनीहरू? हो, चिनिसक्नु, थाहा पाइसक्नुभयो, सर्पले भ्यागुत्तो खान्छ। ल, यसरी भाइ बहिनीहरू हामीले विभिन्न प्रकारका जनावरको बारेमा जानिसक्यौँ, जनावरले खाने खानेकुरा पनि थाहा पायौँ। हामीले जनावरको खाना सम्बन्धी कस्तो रमाइलो गीत पनि गायौँ नि। तपाईँ पनि यो गीत अभ्यास गर्नुहोस् है, तपाईँको आफ्नो भाकामा पनि गाउनुहोस्। र अब यस्ता जनावर, घरपालुवा जनावर र जङ्गली जनावरको एउटा सूची बनाउनुहोस्, तयार गर्नुहोस्, हुन्न? ल, अब भाइ बहिनीहरू हामी आज यति पढ्ने, यसको बाँकी भाग हामी अर्को कक्षामा पढ्नेछौँ। आजको कक्षाबाट मलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्ते।